बुथमा 30 भाइ जत्था, जनताको मत जित्ने आँट हराएको कि प्रहरी प्रशासनमाथिको अविश्वास। संविधान जोगाउने शपथ, तर सनकको भरमा धाराहरूको व्याख्या, ओलीको दुईमुखे चरित्र, अहंकारको उचाइमा लोकतन्त्रको भविष्यमाथि गिद्ध दृष्टि। नेपाली राजनीतिको आकाशमा फेरि एकपटक एउटा डरलाग्दो गर्जन सुनिएको छ। यो गर्जन हो एमाले अध्यक्ष केपी शर्मा ओलीको, जसले मिसन 84 को आवरणमा देशलाई एउटा नयाँ मुठभेड र अनुदारवादी बाटोतर्फ धकेल्ने स्पष्ट सङ्केत दिएका छन्। उनले आफ्ना कार्यकर्तालाई दिएको प्रत्येक बुथमा 30 जना स्वयंसेवकको निर्देशन एउटा साङ्गठनिक परिचालन होइन, यो आगामी निर्वाचनलाई राज्य र शक्तिको आडमा हाइज्याक गर्ने एउटा सुव्यवस्थित र नग्न तानाबाना पनि हो। ओलीको यो आदेशले लोकतन्त्रको मर्मलाई मात्रै होइन, संवैधानिक सुरक्षा संयन्त्रको अस्तित्वलाई समेत ठाडो चुनौती दिएको छ। के यो देशमा निर्वाचन सुरक्षाको जिम्मा लिएका सुरक्षा निकायहरू विघटन भएका हुन्? यदि छैनन् भने एमालेका 30-30 जनाका लाठीधारी दस्ता किन चाहियो? यो प्रत्यक्ष रूपमा विपक्षलाई तर्साउने र मतदानको दिन बुथमा आफ्नो समानान्तर सत्ता चलाउने एउटा तानाशाही आकांक्षाको उपज मात्रै हो। ओलीको राजनैतिक शैली सधैँ यस्तै विरोधाभासको चरम चुलीमा उभिएको छ। कहिले उनी देशभक्तिको नाममा लिम्पियाधुरा र लिपुलेखको नक्सा जारी गरेर राष्ट्रिय गौरवको शिखर चुम्छन् त कहिले सत्ता टिकाउनका लागि उनै शक्तिहरूसँग मध्यरातमा रहस्यमयी सम्झौताको टेबुलमा पुग्छन्। इतिहासको एउटा खण्डमा उनी पञ्चायती निरङ्कुशता विरुद्ध 14 वर्ष जेल बसेर लोकतन्त्रको मसिया बनेका थिए, तर आज त्यही लोकतन्त्रले दिएको प्रधानमन्त्रीको कुर्सीमा बसेपछि उनले दुई दुई पटक संसदको घाँटी निमोठेर आफ्नै गौरवमय इतिहासको जग भत्काएका छन्। विडम्बना कस्तो छ भने जो व्यक्ति संविधान रक्षाको शपथ खाएर सत्तामा पुग्छ, उही व्यक्ति संविधानका धाराहरूलाई आफ्नो सनकको भरमा व्याख्या गर्छ। आज ओलीले अराजकता अन्त्य गर्ने र देशको जिम्मा लिने जुन दम्भ देखाइरहेका छन्, त्यो सुन्दा यस्तो लाग्छ मानौ यो देश कुनै एउटा पार्टीको निजी मन्त्रालय हो। उनले अरू दलका नेताहरूलाई बच्चाले पनि प्रधानमन्त्री बन्छु भन्छ भन्दै जुन तुच्छ व्यङ्ग्य प्रहार गरे, त्यसले उनको राजनैतिक असहिष्णुता र म बाहेक कोही पनि छैन भन्ने अहंकारलाई नग्न रूपमा प्रदर्शन गरेको छ। ओलीको यो नयाँ आक्रामक अवतार वास्तवमा उनको शक्तिप्रतिको चरम भोग र आगामी निर्वाचनमा पराजयको त्रासको मिश्रण हो। उनले कार्यकर्तालाई दुश्मन पहिचान गर्न र जाई लाग्न दिएको निर्देशनले समाजमा विभाजनको बिउ रोपेको छ। एउटा पूर्व प्रधानमन्त्री र ठूलो दलको नेताको मुखबाट समन्वय र सहकार्यको भाषा निस्किनु पर्नेमा युद्ध मैदानमा उभिएको कमान्डरले चाहिँ घेराबन्दी तोड्ने र सखाप पार्ने शब्दावली प्रयोग हुनुले नेपाली राजनीतिलाई फेरि एकपटक अस्थिरताको सुरुङमा होमिदिएको छ। ओलीको इतिहासमा एउटा यस्तो कालखण्ड पनि थियो जहाँ उनी विकास र समृद्धिको सपना बाँड्थे, रेल र पानी जहाजका कुरा गरेर जनतालाई आशावादी बनाउँथे। तर आज ती सपनाहरू तुइएपछि उनी गाली, व्यङ्ग्य र सत्ता कब्जाको प्राविधिक सेटिङमा केन्द्रित छन्। 30 जनाको स्वयंसेवक दस्ताको नाममा भूत सुरक्षाको कुरा गर्नु भनेको निर्वाचन आयोगको स्वायत्ततामाथि प्रहार गर्नु हो र मतदातालाई मनोवैज्ञानिक बन्दी बनाउनु हो। ओलीको यो आक्रामक शैलीले एमालेलाई बलियो बनाउला या नबनाउला, तर यसले नेपाली लोकतन्त्रको भविष्यलाई भने पक्कै पनि जोखिममा पारेको छ। हिजो राजाको निरङ्कुशता विरुद्ध लडेका योद्धा आज आफैभित्र नयाँ राजासँग पराजित भइरहेको देखिन्छ। अराजकताको खेती गरेर शान्ति स्थापना गर्ने कुरा आफैमा हास्यास्पद छ। ओलीको यो मिसन देश बनाउने मिसन हो कि आफ्नै एकलौटी सत्ता फर्काउने दाउपेच? यो प्रश्न अहिले आम नागरिकका मनमनमा उब्जिएको छ। यदि एमाले साँच्चै देशको जिम्मेवारी लिन खोज्छ भने बुथमा जत्था होइन, जनताको मनमा विश्वास भर्नुपर्छ। तर ओलीको पछिल्लो बोली र व्यवहारले उनी जनताको मतबाट होइन, कार्यकर्ताको मत र बलबाट सत्तामा फर्कन चाहन्छन् भन्ने पुष्टि गर्छ। यो प्रवृत्तिले देशलाई अग्रगमनतर्फ होइन, एउटा यस्तो मुठभेडतर्फ लैजानेछ जहाँ लोकतन्त्रको हार र अहंकारको जित हुनेछ। गौरवपूर्ण विगत र विवादित वर्तमान। नेपाली राजनीतिका चतुर खेलाडी केपी शर्मा ओली यतिबेला इतिहासको यस्तो दोबाटोमा उभिएका छन् जहाँ एकातिर उनको गौरवशाली राष्ट्रवादी विरासत छ भने अर्कोतर्फ वर्तमान स्खलित छवि र विवादको चाङ।
जेल नेल र सङ्घर्षको रापबाट खारिएर आएका ओलीले कुनै समय चुच्चे नक्सा जारी गर्ने साहसिक कदम चाल्दा आम नेपालीको मनमा एक अभिजित नायकको छवि बनाएका थिए। नाकाबन्दीका बेला उनले देखाएको अडानले उनलाई केवल एउटा पार्टीको नेता मात्रै होइन, बरु नेपाली स्वाभिमानको प्रतीकका रूपमा स्थापित गरेको थियो। त्यो समय उनको उचाइ यति ठुलो थियो कि ओली नाम नै राष्ट्रवादको पर्यायवाची शब्द बनेको थियो। तर समयको चक्रले ओलीलाई आज आफ्नै विगतको छायाभन्दा सानो बनाउँदै लगेको छ। हिजोको त्यो राष्ट्रवादी साख आज सत्ता लिप्सा र अधिनायकवादी शैलीको घेराबन्दीमा परेको छ। दुई दुई पटक असंवैधानिक रूपमा संसद विघटन गरेर लोकतन्त्रको उपहास गरेको गम्भीर आरोप उनीमाथि छ। समृद्धिको सपना बाँड्ने विकासप्रेमी नेताका रूपमा चिनिएका उनी पछिल्लो समय उखान टुक्का र विरोधीप्रति ओकल्ने विष वमनका कारण बढी आलोचित छन्। सत्ताका लागि कहिले राजावादी त कहिले उग्र वामपन्थी त कहिले दक्षिणपन्थी धारको कङ्ग्रेससँग घाँटी जोड्ने उनको अवसरवादी राजनीतिले कार्यकर्तामा निराशा र जनतामा वितृष्णा जगाएको छ। भ्रष्टाचारका काण्डहरूमा आफ्ना निकटकाहरूलाई बचाउ गर्ने उनको प्रवृत्तिले भ्रष्टाचार शून्य सहनशीलताको नारालाई गिज्याइरहेको छ। हिजो राष्ट्रवादी अडानका कारण पाएको जनमत आज कुण्ठा र व्यक्तिगत टकरावका कारण भस्म हुँदैछ। आफ्नै पार्टीभित्रको विग्रह र सहयात्रीहरूसँगको अविश्वासले ओलीलाई एउटा एक्लो बृहस्पतिका रूपमा उभ्याइदिएको छ। एउटा क्रान्तिकारी योद्धाबाट सुरु भएको उनको यात्रा आज सङ्कीर्ण स्वार्थ र दम्भको बन्दी बनेको देखिन्छ। इतिहासले सोधिरहेको छ, के ती गफका रेलहरूले आम जनताको आधारभूत आवश्यकतालाई कहिल्यै छुन सके? सायद ओलीको वर्तमानले उनको गौरवमय विगतलाई निल्ने खतरा पनि बढेको छ।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।